हजारौं सपना टुटेर गयो। लाउलाउ खाउँ खाउँ उमेरमै धादिङ बस दुर्घटनाले हिरा दनुवारलाई सधैँका लागि सबैबाट टाढा लगेर गयो। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस धादिङको बेनीघाटमा दुर्घटना पर्दा 19 जनाले अकालमै ज्यान गुमाएका थिए। एक क्षणको असावधानी वा नियतिको क्रतुताले भएको यो दर्दनाक घटनामा थुप्रै घर परिवारलाई उजाड बनायो।
केही छैन नि अर्नब?
तीमध्ये एक थियो उलाबारी 1 निवासी श्यामबहादुर दनुवारको परिवार, जहाँ आज शब्दभन्दा गहिरो पीडा र आँसुभन्दा भारी शोक बनेको छ। उक्त दुर्घटनामा परेर 29 वर्षीय हिरा दनुवारले अकालमै ज्यान गुमाइन्। लाउलाउ खाउँ खाउँ उमेरमा जीवनका सुन्दर सपना देखिरहेकी हिरा केही महिना अघि मात्रै वैदेशिक रोजगारीबाट नेपाल फर्किएकी थिइन्।
नमस्कार, म लीला कुमार श्रेष्ठ, उर्लाबारी 1, लक्ष्मीझार टोल विकास संस्थाको सचिव।
तपाईँको नाम बताइदिनुहोस् न। तपाईँले त्यहाँ गएर हेर्दाखेरि कस्तो थियो अवस्था उक्त मृतक महिलाको?
मृतक महिला हामी गएर हेर्दाखेरि जुन हस्पिटलमा गएर हेर्दाखेरि उहाँ फ्रिजमा राख्नुभएको रहेछ।
हजुर।
हेर्दाखेरि जुन अहिले हाम्रो गाउँमा जुन भएको हिरा चौधरी दनुवारको चाहिँ हात भाँचिएको थियो, यो हातहरू, यो हात लगभग 2-3 ठाउँ गर्दा लगभग 5 ठाउँ जति भाँचिएको जस्तो तरिकाले काचाककुचुक तरिकाले राखिएको थियो भने यो हातको देब्रे हातको यो साइडमा चाहिँ पुरै छेडिएको थियो, रडले छेडिएको थियो, त्यस्तो अवस्थामा थियो।
हजुर हजुर, ओहो हजुर,
अनि अनुहारमा चोट एकदम रातो रातो एकदम त्यो थेचारिएर सबै त्यो ब्लडहरू जमेको जस्तो देखियो, त्यस्तो अवस्थामा राखेको रहेछ त्यहाँ फ्रिजमा।
हजुर। खुसी परिवार, राम्रो भविष्य र आत्मसम्मानसहित बाँच्ने चाहना बोकेर अघि बढिरहेकी उनको जीवन नियतिले निर्दयपूर्वक एकै झट्कामा अन्त्य गरिदियो। हिरा दनुवार केवल एक नाम मात्र थिएनन्, उनी ममतामयी आमा थिइन्। जीवनका हरेक सुख अनि दुःखमा साथ दिने श्रीमती थिइन् र परिवारको उज्यालो भविष्यको आशा थिइन्। आज उनका साना छोराले संसारको सबैभन्दा सुरक्षित ठाउँ आमाको काख सधैँका लागि गुमाएका छन्। आमा भनेर बोलाउने ओठ अझै अधुरै छन्, तर आमा अब कहिले पनि फर्केर आउने छैनन्। जीवनभर साथ दिने बाचा गरेकी जीवनसाथी गुमाएका श्रीमान श्यामबहादुर दनुवारको पीडा शब्दले समेट्न सकिँदैन। एकै दुर्घटनाले एउटा परिवारको सपना, खुसी र भरोसा सबै चकनाचुर बनाएको छ। हिराको असामयिक निधनले उलाबारी एक मात्र होइन, पुरै गाउँ नै शोकमा डुबेको छ। जहाँ उनी हाँसिरहेकी थिइन्, आज त्यही मैनता छ। जहाँ भविष्यका कुरा हुन्थ्यो, आज त्यही आँसु मात्र छन्। छरछिमेक, आफन्त र गाउँलेहरूको आशा रसाइरहेका छन्। आज हिरा दनुवारको पार्थिव शरीरलाई अन्तिम विदाई गरिँदैछ। यो दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकान्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ।
केही छैन नि अनुहार?
नमस्कार, म लीला कुमार श्रेष्ठ, उर्लाबारी 1, लक्ष्मीझार टोल विकास संस्थाको सचिव।
तपाईँको नाम बताइदिनुहोस् न। केही समय अगाडि चाहिँ पोखराबाट काठमाडौँ आउँदै गरेको गाडी चाहिँ धादिङमा दुर्घटना भएको भन्ने कुरा थियो होइन। अनि त्यही गाडीमा दुर्घटना भएको चाहिँ उलाबारी नगरपालिका एक चाहिँ एक भनौँ न एक महिलाको पनि चाहिँ दुःखद निधन भएको भन्ने कुरा थियो र तपाईँ चाहिँ त्यहाँ घटनास्थलमा पनि पुग्नु भएको थियो।
हजुर,
अनि के थियो अलिकति विवरण बताइदिनुहोस् न।
धन्यवाद। जुन घटना यो फागुनको 11 गते बेलुका 4:30 बजीतिर यो घरमा जुन घटना भएको घरमा खबर आयो।
हजुर
खबर आउँदाखेरि तपाईँ चाहिँ एउटा हिरा चौधरी भन्नेको आफन्त हुनुहुँदो रहेछ। उहाँ चाहिँ यस्तो यस्तो घटनामा पर्नुभएको छ। पहिला त भन्दाखेरि उहाँ बिरामी हुनुहुन्छ, तपाईँहरू आउनुहोस् भन्नुभयो अरे।
हजुर हजुर
त्यहाँबाट फोन काट्यो। अब फोन काटेपछि बिरामी त होला नि भनेर त्यो उहाँको श्रीमान पनि काम गर्दै गरेको ठाउँमा त्यो काम म सक्छु अनि जान्छु भनेर थोरै काम मिस्त्री काम गर्नुहुन्छ, त्यसमा अनि मसला मोलिरहनु भएको थियो अरे। त्यो मसला सक्छु भनेर थोरै थोरै त्यो सकेर अनि घरमा आएर त्यहाँबाट फोन सोन गर्नु थाल्नुभयो। अनि फोन सोन गर्नु जाँदा भरे चाहिँ अन्तिममा चाहिँ भरे वाट्सएप नम्बरहरू माग्नुभएछ। वाट्सएप नम्बर माग्दाखेरि एउटा फोटो पठाइदिनु भएछ उहाँबाट।
हजुर
त्यो फोटोमा चाहिँ पुरै डेथ भएको रहेछ। अनि त्यो खबर पाएपछि हामी यहाँबाट सुनेकै दिन बेलुका 9:30 बजीतिर हामी यहाँबाट हिँड्यौँ र भोलिपल्ट बिहान 8-9 बजीतिर, 9, 9:30 बजीतिर उहाँ पुग्यौँ र गएर बुझ्दाखेरि त्यो लास चाहिँ एउटा हस्पिटलमा राखिएको रहेछ।
हजुर हजुर। ए भनेपछि मरिसक्नु भएको थियो।
त्यो उहाँ बितिसक्नु भएको रहेछ।
हजुर हजुर
अनि उहाँ गएर हस्पिटलमा बुझ्यौँ। त्यो हस्पिटलमा बुझ्दाखेरि त्यहाँको गजुरी अस्पताल रहेछ। त्यहाँ गएर बुझेपछि उहाँले भन्नुभयो यस्तो यस्तो कारणले हामी आयौँ, आएर के छ त्यो अवस्था भन्दाखेरि तपाईँहरू इलाका प्रशासन कार्यालय गजुरी जानुहोस्, उहाँबाट तपाईँहरूले एउटा रिपोर्ट बनाइदिनुहुन्छ, त्यो रिपोर्ट बनाइदिएपछि तपाईँहरूको अब पोस्टमार्टमको प्रोसेस गर्नुहोस् भन्नुभयो। अनि त्यो तरिकाले गरिसकेपछि हामी त्यही तरिका फलोअप गयौँ।
हजुर।
अनि
जस्तै तपाईँले त्यहाँ गएर हेर्दाखेरि कस्तो थियो अवस्था उक्त मृतक महिलाको?
मृतक महिला हामी गएर हेर्दाखेरि जुन हस्पिटलमा गएर हेर्दाखेरि उहाँ फ्रिजमा राख्नुभएको रहेछ।
हजुर
त्यहाँ दुईवटा लास थियो सँगै, दुईवटा महिलाको।
हजुर। शरीरमा कता कता चोट रहेछ?
अनि हेर्दाखेरि जुन अहिले हाम्रो गाउँमा जुन भएको हिरा चौधरी दनुवारको चाहिँ हात भाँचिएको थियो, यो हातहरू, यो हात लगभग 2-3 ठाउँ गर्दा लगभग 5 ठाउँ जति भाँचिएको जस्तो तरिकाले काचाककुचुक तरिकाले राखिएको थियो भने यो हातको देब्रे हातको यो साइडमा चाहिँ पुरै छेडिएको थियो, रडले छेडिएको थियो, त्यस्तो अवस्थामा थियो।
हजुर हजुर। ओहो हजुर
अनि अनुहारमा चोट एकदम रातो रातो एकदम त्यो थेचारिएर सबै त्यो ब्लडहरू जमेको जस्तो देखियो, त्यस्तो अवस्थामा राखेको रहेछ त्यहाँ फ्रिजमा।
हजुर
भने अर्को उसैको दिदी अनिसा महर्जन भन्ने रहेछन्, उसको चाहिँ एउटा अर्को त्यसैको माथिल्लो तलामा राखेको थियो, उसको चाहिँ दाहिने हातको यहाँदेखि यता थिएन, चट्टे छिनेको, त्यो कहीँ भेटिएन।
हजुर। हजुर। हजुर, चट्टे छिनेको थियो।
पछि पुलिसलाई सोद्धाखेरि यो कहीँ भेट्यो, यसको टुक्रा छ भन्दा कहीँ छैन, खोइ कतै खोलामा छोड्यो कि के भन्ने कुराहरू गरौँ, त्यो तरिकाले गऱ्यौँ।
जस्तै त्यो दुर्घटनामा त धेरैले ज्यान गुमायो, के छ त्यहाँ चाहिँ ड्राइभरको लापरवाहीले भन्ने कुरा छ, तपाईँहरूले चाहिँ के बुझ्नुभयो?
अब त्यहाँ गएर बुझ्दाखेरि हामीले प्रहरीसँग बुझ्दा अथवा त्यहाँको अरू पछि हामीले घाइते पनि भेट्यौँ त्यहाँ भन्दाखेरि अब न्युजमा नि आइरहेको थियो।
हजुर।
त्यो चाहिँ अब वहाँबाट राति 7:30 बजीदेखि नै गाडी सुरु भए पनि जम्मा 8:30-9 बजीसम्म चाहिँ 37 जनाको चाहिँ कागज बनाएर गाडी त्यहाँबाट प्रस्थान गरेको भन्ने कुरा बुझ्यो।
हजुर।
अनि आएर मुगलिनमा खाना खाएछन्।
हजुर।
खाना खाए पछाडि एउटा घाइतेको भनाइअनुसार समाचारमा पनि त्यो अहिले भाइरलै भएको छ, त्यो भनाइअनुसार चाहिँ उहाँले भन्नुभयो अब त्यो मुगलिनबाट जब खाना खाइयो, खाना खाएपछि त्यो अगाडिको बम्परमा लेडिजहरू पनि थिए, त्यो लेडिजहरूसँग जिस्किँदाखेरि गफ गर्दै आउँदै थियो, आउँदाखेरि यो घटना घट्यो भन्ने कुरो उहाँहरूको गुनासो छ।
हजुर। हजुर। हजुर।
अब त्यो घटनास्थल पनि मैले हेरेँ, त्यो घटनास्थल हेर्दा चाहिँ त्यो घटना हुनुपर्ने साँच्चै कारण चाहिँ देखिँदैन, किनभने पाहाडकै बाटो भयो भने लगभग 25-35 फिट जस्तो चौडाइ भएको ठाउँ, तर त्यो घटना भएकै ठाउँमा चाहिँ अलिकति भिरालो चाहिँ भिरालै जग्गा रहेछ।
हजुर। हजुर।
त्यसमा अलिकति त्यसको अगाडि पछाडि डाँडा छ साइडपट्टि खोलापट्टि, तर त्यहाँ चाहिँ अलिकति ओह्रालो ठाउँ रहेछ।
हजुर।
त्यो ओह्रालो ठाउँबाट चाहिँ सिधै गाडी हामीले हेर्दाखेरि देब्रेपट्टि गएको गाडी साइडमा अगाडिको चक्का झरेछ, त्यो अगाडि झरेपछि गाडी तानिएर सिधै तल गएर ठोकिएछ, एउटा तल एउटा डिल रहेछ, त्यो डिलमा ठोकिएर फेरि बल्याङ खेलेछ र अन्तिममा तल खोलाको छेउमा, खोलामा चाहिँ परेन, फेरि खोलादेखि थोरै साइडमा गाडीको टुक्रा टुक्रीहरू हामीले भेटेका थियौँ, देखेका थियौँ।
हजुर। हजुर।
माथिबाट त लगभग 300 मिटर जति तल देख्यौँ हामीले त्यस्तो घटनास्थल चाहिँ।